तपाईँको हाम्रो यस ग्यालेक्सीबाट हिजो होइन एक्जाम, हिजो एक्जाम दिने, हिजो भनेपछि कुन बार पऱ्यो? मङ्गलबार होइन? हिजो एक्जाम कुन सिफ्ट थियो? लास्ट सिफ्ट हो, लास्ट सिफ्ट भनेपछि 3:30 बजे, 3:30 बजेको एक्जाम दिने हाम्रो चाहिँ भाइ हुनुहुन्थ्यो, नाम के रे भाइको?
उत्तम मगर, उत्तम मगर।
उत्तम मगर भाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ 40 आउट अफ 40 100% मिलाउनु भएको छ। शुभकामना, कङ्ग्रेचुलेसन है, वेल डन भाइ, thank you very much. तपाईँले राम्रो गर्नुभयो एक्जाम, त्यही भएर मैले चाहिँ मेरो विद्यार्थीले 40 मिलायो भन्न पाइयो नि त होइन? अब त्यस्तै छ जमाना, होइन र? हो नि त है। Thank you very much. तपाईँको दुःख मेहनतले पढ्नुभयो, लामो समय पनि अध्ययन गर्यो। हामी कति बजेको क्लास थियो तपाईँको?
10 बजी नि हो।
10 बजे कि यही क्लास थियो अरे। तपाईँहरू धेरै साथीहरूले चिन्नु पनि भएन होला मलाई त, यही क्लास हो है। किनभने तलतिर बस्ने, धेरै नबोल्ने, चुप लगाएर बस्ने होइन। अनि तल चाहिँ, तल पनि भन्नुहुन्थ्यो जस्तो एक्जामहरू दिँदा नि कोही कोही चाहिँ खास के के कुरा गर्छ नि त, केही नगर्ने होइन, शान्त भएर एक्जाम हुन्छ नि, साइलेन्स किलरवाला, त्यसो टाइपको। राम्रो गर्नुभयो, thank you very much फेरि पनि तपाईँलाई। अब साथीहरूलाई क्वेसनहरूको बारेमा केही थोरै कुराहरू चाहिँ बताइदिनु होला है त। एकछिन है, यो लगाउनुपर्छ। के लेखेर ले
सर्वप्रथम सर हजुरलाई धेरै धन्यवाद है। सम्पूर्णमा नमस्ते अनि हाँसी हो। मेरो त्यो लास्ट सिफ्ट 3:30 बजी इक्जाम थियो। इक्जाम क्वेसन चाहिँ ठिकै भनौँ न, मिडियम त्यो पढे जस्तै क्वेसन आएको थियो। सजिलो होइन, अप्ठ्यारो होइन, ठिकै थियो। त्यो आफूले पढे अनुसार क्वेसन आएको थियो। मेरो चाहिँ क्वेसन सुरुमा चाहिँ क्वेसन नम्बर 1मा चाहिँ हनफुङ्गी चित्र आएको थियो, हनफुङ्गीको।
हम्फुङ्गी
अनि सेकेन्डमा चाहिँ मन्जुर थलको, त्यसमा चाहिँ झुकिरहेको त्यो सिम्पलै होइन, त्यो मन्जुर थलको ओरिजिनल थवा चाहिँ मलाई थाहा थियो थलको, त्यहाँ चाहिँ तलको आएको थियो क्या, तलको आएको थियो।
ए
अनि तलको त थलको त थाहा थियो मलाई, अनि तलको आएको थियो त्यो हो कि होइन त्यही झुकिरहेको म।
मन्जुल तल्दा भन्ने आयो, स्पेलिङ त्यो खाली ठाउँमा भन्ने, चित्रमा, चित्रको खाली ठाउँ भन्ने।
होइन चित्र होइन, त्यो होइन, अरू चित्रै होइन।
ए
त्यो मन्जुर 4 नम्बर चाहिँ फुलको थियो, अनि चाहिँ तलको थलको थाहा थियो, तलको चाहिँ अलिकति कन्फ्युज भइरहेको क्या, त्यो पनि मिलिहाल्यो। अनि अरू चाहिँ 3 नम्बरदेखि उता चाहिँ मेरो त्यो औषधिहरू खाने त्यो सानो ब्राकेटमा मिल्ने कुरा हुन्छ नि, त्यस्तो 4वटा थियो मलाई।
औषधि खाने भनेर कस्तो?
त्यो सानो ब्राकेट आउँछ नि मिल्ने कुराहरू छ नि, अब
ए त्यस्तो चारो आएको थियो। ए
औषधिकै 3टा आएको थियो, एउटा चाहिँ काम गर्ने ठाउँ कहाँ त्यो मिल्ने आएको थियो, 4वटा, त्यस्तो 4वटा थियो।
ए किरान गोसुन अधिमिका भन्ने थियो।
हजुर सानो ब्राकेट आउँछ नि, त्यही 4वटा थियो मलाई,
ए चारवटा आयो
त्यो मिलाइहाल्यो, त्यो सजिलो भइहाल्यो।
त्यो टाइपको
अनि फिसुचानमा 2टा थियो,
के थियो?
फारोको आएको थियो, त्यो छुक्सी मिलिहाल्यो, अप्सनमा छुक्सी थियो। अनि एउटा त्यो अर्को सित्ता लोड गर्नुको थक्जी हाल्दा थियो, त्यो पनि मिलिहाल्यो। अनि फिनखाने 4वटा थियो मलाई। एउटा फिनखाने चाहिँ कस्तो थियो भन्दाखेरि सानो कार्यस्थलमा चाहिँ टाउको सुरक्षाको लागि आनन्द मरु सय हामीले लगाउनु पर्थ्यो, सय त्यो अप्सनमा थियो, त्यो मिलिहाल्यो। अर्को साया राखेको थियो, एउटा सय राखेको थियो, त्यो मिलिहाल्यो, त्यो लगाउनु पर्छ भने। अनि अर्को एउटा चाहिँ हप्तामा चाहिँ एक युजुअली हप्तामा चाहिँ सोमबारदेखि खाली ठाउँ चाहिँ शुक्रबारसम्म काम गर्नुपर्छ, अनि 2 दिन चाहिँ आराम त्यो सब सुमालमा 2 दिन
छुमाल राख्नुपर्ने एन्सरमा।
होइन, फुमे ओहिरलदेखि फुमे काम गर्ने, अनि 2 दिन चाहिँ छुट्टी आराम गर्ने त्यो आएको थियो।
ए
अनि अर्को चाहिँ म चाहिँ प्रायः मार्टमा गएर सामान किन्छु होइन, त्यस्तो टाइपको क्वेसन आएको थियो। अनि मार्टमा सामान किन्छु, त्यहाँ सस्तो राम्रो पाउनु भने हाङसाङ सधैँ
माथुमा सामान किन्छु, हाङसाङ खानुपर्ने
हाङसाङ छान्नुपर्ने, सधैँ त्यो सामान किन्छु होइन, त्यो पनि सजिलो भइहाल्यो। अनि
लेखेको छ।
थियो। ए म कोरिया आएको 1 वर्ष भइसक्यो, त्यो पास्टमा थिएँ होइन, कोरिया भइसक्यो। अहिले चाहिँ पहिला चाहिँ सथुर उताबाट आएको थियो, सथुरले जिम्मान र सथुर लसा आएको थियो। अनि त्यो गाह्रो भए तापनि अहिले चाहिँ राम्रोसँग गर्न सक्ने चाहिँ पोजिटिभ मिठा आएको थियो।
कोरियन भाषाको बारेमा, भाषा पहिला मलाई अप्ठ्यारो भए तापनि नजाने त
हजुर अहिले नै म कोरिया आएको 1 वर्ष भइसकेँ, काम गर्न चाहिँ पहिला गाह्रो भए तापनि बानी नपरे तापनि अहिले चाहिँ राम्रोसँग गर्न सक्ने भयो। त्यसमा चाहिँ सतुले जिम्मा आएको थियो,
जिमा लाउनु पर्ने होला, पहिला नगरे पनि अहिले गर्न सक्छु भन्दाखेरि चाहिँ अब जिमा लाउनु।
जिम्मा लाउने एन्सर चाहिँ ठ्याक्कै हो। त्यसमा सतुल लसा हो कि जसले फेरि पासमा थियो नि त्यो सतुलले जिम्मा चाहिँ पासमा थियो आन्सर होइन, अनि त्यो लगाइहालेँ। अनि।
छान्नेवाला चाहिँ त्यो फाङ्गिन मासुको गएको थियो, ओरिजिनल ब छान्नेवाला।
ए
त्यसमा चाहिँ त्यो ब मात्रै मिल्ने, अब फाङ मात्रै मिल्ने, अरू नमिल्ने, अरू नमिल्ने।
फ पनि ए अरू नमिल्ने वाला थियो, ओरिजिनल फ चाहिँ थिएन त्यहाँ,
ओरिजिनल ब थियो, फ चाहिँ थिएन, ब वाला चाहिँ थियो, ब मात्रै थियो, फाङ्गिन मासुको त्यो पनि मिलिहाल्यो।
फ चाहिँ थियो।
अनि अर्को एउटा यस्तो चित्र आएको थियो कि कस्तो भन्दाखेरि छन्दा छौल के,
छन्जा जौल।
त्यसको बारेमा क्वेसन आएको थियो होइन, चित्र राखेको थियो कि अप्सनमा चित्र राखेको थियो, त्यसको क्वेसन त्यो अब्जेक्ट बनाएको थियो। अनि त्यसमा चाहिँ सानोहरू छौँ आएको त्यो छुचुङ हान्नु भनेपछि त्यो छन्दा छौल चित्र त्यो थियो।
उहाँले भनेको यस्तो क्वेसन के अहिले
त्यो खोलरेम्बु पनि त्यो अप्सनमा थियो,
जस्तो हामीले के गर्दै आएको भने नि, हामीले गर्दै आएको क्वेसन चाहिँ के थियो भने अहुइ थियो होइन। यसमा चाहिँ के आयो अरे भन्नु खोज्यो भने उहाँले चाहिँ माथि हल्ला नगर्नुहोस् त, यहाँनिर माथि चाहिँ बयान गर्यो अक्षर लेखेर होइन त हो।
अप्सनमा चित्र थियो,
अनि अप्सनमा चाहिँ के थियो त चित्र, एकमा दुईमा पनि के त चित्र, यसरी तिनमा पनि के त चित्र, यसरी चारमा पनि के थियो चित्र।
चित्र
अब यो माथि बयान गरे अनुसार चित्र के गर्नुपर्ने छान्नु पर्ने है।
त्यो सुरु ठ्याक्कै मिलिहाल्यो क्या, सँगै आएको छुचुङ हान्नुहुन्थ्यो, छन्दा छौल ठ्याक्कै मिलिहाल्नुहुन्थ्यो, छुचुङ हान्नु त्यो मिलिहाल्यो।
चुकचङ हादा भनेको चुकचङ हादा भनेको
अनि थोङ्गोको बारे थोङ्गे त्यही डुलको त्यो राखेको, त्यो चाहिँ बाटो काट्ने बेलामा त्यो खेरुल चिनागानु पार गर्ने थोङ्गेको अप्सन थोङ्गे वर्ड मिनिङ चाहिँ, अनि बाटो सर लेखेको थियो क्या, त्यो पनि मिले।
ए ए चित्र दिएर
चित्र थिएन, त्यो चाहिँ चित्र थिएन, त्यो चाहिँ लाइन त्यो अप्सन त्यो पनि सजिलै भयो। छिपानी छिपानी म चाहिँ गर्छु जान्छु, अनि पछि आवश्यक पर्ने सामानहरू मार्टमा गएर किन्छु भनेर, अनि त्यसमा सपिङ पनि राखेको थियो, अनि छिपानी पनि थियो क्या।
छिबानिलको बारेमा ए
अनि सपिङ त भइसकेपछि साइडले सामान किन्दा छिपानी भइहाल्यो, त्यो मिलिहाल्यो।
तपाईँहरू कुरो बुझ्यो त उहाँले भनेको सोपिङ पनि लाउने सपनाबाट भयो नि त। भन्दाखेरि अब म घरभित्र कपडा सपडा धोइसकेर अनि बजारमा गएर सामान किन्छु भनेको कि घरभित्रको कुरा गरेँ उहाँले भनेको सोपिङ पनि थियो अरे कि अप्सनमा।
अनि अर्को त्यो खुगु मागी फर्ममा आएको थियो,
ए खुइगुक माङ्गी फोम भन्ने आएको थियो। ए
कोरियामा बसोबास गरिसकेपछि फर्किने त्यो गरेले छोराछोरी काम गरिसकेपछि फर्किने
थैजिकुमको बारेमा खुइगुक पियोङ फर्म भने कि
खुगु मागी फर्म, खुगु मागी फर्म
खुइगुकको कुरा गरे, चुलगुक माङ्गी फर्म, चुलगुक माङ्गी फर्म भने खुइगुकको कुरा गरे।
त्यसमा
आइसा सानो पनि थैजिकुम
थैजिकुम थैजिकुम खुगु थियो,
खुइगुक थियो।
फर्म थियो, थियो कि थिएन बिमा थियो, अर्को ठ्याक्कै ठ्याक्कै त्यसै खुगी आन्सर चाहिँ खुगी मागी फर्म थियो, आँखा छान्नु पर्ने।
ए क्वेसन के थियो? क्वेसन
कसो चाहिँ कोरियामा त्यो गरिसकेपछि अनि त्यस्तै के थियो त्यो ठ्याक्कै ठ्याक्कै त्यस फिर्ता त्यस्तै ट्याक्कै थियो, अर्को बिर्सिदियो। अर्को लङ क्वेसनमा चाहिँ छिपदुरी गएको थियो, छोटो आएको थियो, त्यस कारण बल्ल पार्टी दिने गर्छ, त्यो मिलिहाल्यो, सजिलै थियो।
ठिकै छ। लिसनिङ कस्तो थियो? गाह्रो थियो लिसनिङ?
लिसनिङहरू चाहिँ 21मा चाहिँ मेरो चित्र आएको थियो, घरमा सस्ताको एरो पनि रिएक्सन दिएर आएर उनीहरूलाई खलको त, अनि त्यसमा परेको थियो फेरि त्यो पनि हल्का जुगिन टाइप जस्तो लाग्यो, खलको भने चाहिँ त्यो ह्याङ गरेर झुटाएको ठ्याक्कै मिलिहाल्थ्यो। अनि
गर्ने युनिट आएको थियो?
गर्ने युनिट त्यो छक्क परेको थिएँ म, पाँचवटा थियो, यसप गे भने त्यहाँ त्यसले अरङ भन्ने क्या त्यो प्रश्नमा अरङ, तर अप्सनमा त फेरि यसप दिने थियो, अप्सन आन्सर अप्सनमा मिल्ने, तर फेरि प्रश्न चाहिँ गलत भनिरहेको थियो।
हो। ए
प्रश्न
चित्र छान्नु पर्ने?
चित्र आएको तर कतिवटा छ नि त्यो एकाइ गर्नुपर्ने।
होइन, त्यो त गेरै लाउनु पर्यो नि। त्यहाँ कम्प्युटर भयो भने त्यहाँ त उसले त भन्ने बेलामा त म्याक के भने हुन्छ नि त, त्यो त के नै लाउने हो,
बेमा
ठिकै हो, कुरो गल्ती होइन, त्यो ठिकै हो।
मिस्टेक भइरहेको थियो कि बजाउँदा मिस्टेक भइरहेको थियो।
बजाउँदा चाहिँ मिस्टेक भनेको थियो।
त्यो प्रश्न चाहिँ मिस्टेक भइरहेको थियो, थोरै कम थियो, थाहा सक्दैन थियो, अप्सनमा चाहिँ सही भन्दा थियो।
ए ए त्यो युनिट पनि जान्न पर्ने भयो होइन,
गर्ने आएको थियो, दुइटा युनिट आएको थियो मलाई।
आलु गर्ने केमा गर्ने।
त्यो चाहिँ 5 6वटा त्यो मिलिहाल्यो। गेममा गर्ने, गेममा गर्ने। अनि अरू अनि छ नि, त्यो चाहिँ मलाई 24, 25, 26 तिनवटा आएको थियो, तिन सजिलो थियो, त्यो गाह्रो टाइपको त थिएन।
अनि त्यो सवालको जवाफ चाहिँ 29
सवाल जवाब 4, 5वटा है 6वटा थियो।
गाह्रो थियो कि थिएन?
त्यो एउटा चाहिँ गाह्रो लाग्यो थियो, यस्तो थियो, त्यो चाहिँ सजिलो भयो, तिनवटा चार सजिलो थियो, छोटो छोटो थियो।
एउटा गाह्रो वाला चाहिँ कस्तो भन्नु त?
गाह्रो भएर चाहिँ बच्चाको छोलछान्चीकोमा बच्चाको त्यो छोलछान्चीमा परिजन पार्टीमा उपार फिसाजी आनायो थियो क्या भन्नेले भनेको, त्यसमा झुक्यो, फिसाजी आनायो भनेर सोधेको थियो क्या।
फिसाजी आयो।
अनि झुकिरहेको थिएँ म, त्यसमा चाहिँ कन्फ्युज भइरहेको थियो। अनि अप्सनमा चाहिँ महँगो पनि त्यसको एन्डिङ चाहिँ खोल्छ आएको थियो क्या, ठिकै छ टाइपको थियो होइन, त्यही मिलिहाल्यो त्यसको त्यसमा। अनि अरू चाहिँ सजिलो थियो, खौरी ऐना खयो ठुलो छ होइन, प्रश्नमा आन्सरमा आनियो सकायो छाकायो छाकायो सानो छ। अनि त्यो मेसिन प्रयोग गर्ने तरिका थाहा छ, अनि आनियो मोल्लायो क्या।
Thank you very much तपाईँलाई।
अनि अरू पनि छ, अनि घडी आएन, घडी आएको थिएन, क्यालेन्डर आएको थिएन, अनि मिसुल आएन, मिसुल भएन, अनि प्राइस ट्याग आएन मलाई, प्राइस ट्याग आएको थियो, प्राइस ट्याग त्यो 2600
प्राइस ट्याग चाहिँ आएको थियो, कति ठुलो थियो कि सानो थियो? 2600को थियो।
सिकाएको थियो। अनि उता 38, 39, 40मा चाहिँ लङ क्वेसन थियो, त्यो चाहिँ अलिकति खासै याद भएन, तर त्यो बुझ्ने नै थियो भनौँ न।
Well done, thank you very much. ल हामी इङ्ग्लिसलाई तयारी गरौँ है।
हुन्छ
मलाई मेसेज गर्नु ल, म त्यो स्टुडेन्ट्सको हालिदिन्छु है।
हुन्छ।
अहिले
साउन्ड सबै अलरेडी पहिल्यै चेक गरिसकेको हुन्छ नि त सबै, त्यो चाहिँ भोलम बिचतिर बनाउँदा ठिक्कै सुनिन्थ्यो क्या त्यो। अहिले चाहिँ अलिक साउन्ड लगभग फुल भन्नु थोरै कम के, सानो सुन्नु जस्तो लाग्यो मलाई क्या, त्यो चाहिँ अलिकति ठुलै बनायो भने राम्रो हुन्छ, पछि ठुलै सुन्ने हुन्छ नि त, त्यही हो।
फुल बनाउनु पऱ्यो। Okay, thank you very much तपाईँलाई। Well done,
हुन्छ, त्यही हो। अब होइन, लिसनिङ चाहिँ एकदम राम्रोसँग ध्यान दिएर सुन्नु होला, त्यही हो, त्यही हो, त्यही हो हस्, हुन्छ, हस्,
thank you very much तपाईँलाई है। है ल।
हुन्छ।